हामीले सुनि
हजुर हजुर हजुर, जो आए नि हुन्छ है त।
हामीले अब यही गफ एउटा डिस्कसन जस्तै, अब गफ जस्तै एउटा खालको मात्र हो।
हो हो, एकदम एकदम एकदम।
हजुर
हाम्रो एउटा अनुभूति त हो नि सेयर गर्ने होइन, हामीले जे फिल गरेको छ त्यो कुरा त हो नि, किनभने आफ्नो आफ्नो प्रत्येक मान्छेको अन्डरस्ट्यान्डिङ, प्रत्येक मान्छेको फिलिङ फरक हुन्छ नि त, त्यही त राम्रो हो त, त्यही भेरिएसनै राम्रो हो।
हजुर।
को आउनुहुन्छ त?
म आउँछु नि त सुरुमा।
लो।
हेलो।
हेलो।
हजुर।
हजुर हजुर, निकान्त हटेल है। अनि सुरुमा हजुरको एउटा सानो परिचय दिनुहोस् न है।
हजुर हजुर।
अहिले हजुर कहाँ पढ्दै गर्नुहुन्छ, के गर्नुहुँदैछ, हजुर कहाँबाट बिलङ गर्नुहुन्छ, त्यसको बारेमा भनिदिनुहोस् न।
ए हजुर, म चाहिँ निकान्त ठटेल। म चाहिँ यहीँ अहिले कपनमा बस्छु। मैले चाहिँ ब्याचलर्स मिड भ्याली इन्टरनेसनल कलेजमा गर्दैछु। अहिले सेभेन सेमिस्टरमा छु। त्यही हो, अब पढाइ चल्दैछ, त्यति नै हो।
हजुर। अनि हजुरले चाहिँ अब यो सुरु यो हाम्रो सिसिएनए सेसनभन्दा अगाडि चाहिँ हजुरले कहीँ त्यो फर्मल ट्रेनिङहरू या बुट क्याम्पहरू केही जोइन गर्नुभएको थियो? कलेजमै पनि हजुरको कति बुट क्याम्पहरू भइरहेको हुन्छ होइन, ट्रेनिङहरू भइरहेको हुन्छ, कलेज आफूले पनि प्रोभाइड गरेर हुन्छ कि त्यस्तो ट्रेनिङहरू हजुरले लिनुभएको थियो र?
त्यस्तो चाहिँ मैले खासै केही लिएको थिइनँ। मैले चाहिँ कति सेकेन्ड सेमिस्टर कि थर्ड सेमिस्टरमा चाहिँ नेटवर्किङ सब्जेक्ट थियो होइन। अनि मलाई चाहिँ अलिक गाह्रो लागिरहेको थियो कि सरले पनि त्यो जे पाइ त्यही नै पढाइदिने होइन, जबरजस्ती पिङ हानाइदिने, के हो सबनेटिङ त मरिकटे बुझेको थिइनँ।
हजुर हजुर
अनि एउटा साथी थियो मेरो, सन्जोग भन्ने साथी होइन, उसले चाहिँ कोभिडको बेला चाहिँ बुट क्याम्प एटेन्ड गरेको थियो कि।
हजुर हजुर
अनि मलाई चाहिँ जसरी पनि पास हुनु थियो त्यति बेला।
हजुर
अनि मैले उसलाई भनेँ कि साथी यो नेटवर्किङ त मैले कटाउनु पर्यो, कसको भिडियो हेरेर पढ्दा ठिक हुन्छ भनेको।
हजुर
त्यतिखेर मलाई केही थाहै थिएन। अनि उसले चाहिँ कम्प्युटर एन प्लसको प्लेलिस्ट नेपालीमा हेर, फर्स्टमा जीवन सरको भिडियो आउँछ, त्यो त्यति भिडियो हेरेपछि तिम्रो चाहिँ सेमिस्टर कट्छ भन्यो कि त्यो साथीले। अनि त्यो पछि चाहिँ मैले चाहिँ बिर्सी गएँ।
हजुर हजुर।
अनि फेरि उसले कपीमै लेखेर दियो कि। अनि घर गएर हेरेको त आम्मा सुरुकै भिडियो नै 7 घन्टाको। अनि म त ल कहिले हेर्ने भइरहेको थिएँ। त्यो पछि चाहिँ जसरी पनि पढ्नै छ भनेर पढ्दै गएको। अनि त्यो भिडियोको एउटा फ्लोमा गएपछि त ल त्यो हुकै भयो कि म त ल ओएसआईमै ल सरले 10 मिनटमा सकाइदिएको, यहाँ त अब ओएसआईको उयो नै 7-8 घन्टा भइसक्यो, अझै गएको गएको छ भएको थियो। अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ ओ जीवन सरसँग चाहिँ पढ्यो भने चाहिँ मेरो चाहिँ जे लाइफ चाहिँ अब राम्रै हुन्छ, मैले चाहिँ एउटा बाटो पाएँ भन्ने चाहिँ मलाई फिल भएको थियो। तर मेरो त्यो साथी नै अल्टिमेटली चाहिँ उसले नै जोइन गरिदिएन कि बुट क्याम्प चाहिँ, मलाई चाहिँ भनेर ऊ चाहिँ आइदिएन कि।
साथीले मिलाएर बिर्सेको हो।
हजुर, उसले भन्यो, मैले
ल ल, thank you.
उसलाई भनेको, उसले चाहिँ अनि म त त्यो भिडियोमा अर्कोलाई पनि भनेको थिएँ मैले साथीलाई, त्यत्रो लामो भिडियो त कसले हेर्छ यार साथी, म त सक्दिनँ भनेको उसले सिधै। अनि इन्स्टिट्युटमा गएर अब पढ्छु भन्दैछ, मैले अनलाइन हुन्छ आइज भन्दा पनि मानेन। अब चाहिँ कहाँनिर इन्स्टिट्युट गएर पढ्ने अरे, अब ल ल साथी पढ राम्रोसँग भनिदिएँ।
सही हो, सही हो।
हजुर। अनि तपाईँले चाहिँ त्यो युट्युबमा भिडियो हेरेपछि अनि डाइरेक्ट अब सरसँगै क्वेसन गरेर भनेको अब कहिले बुट क्याम्प हुन्छ भनेर कसरी मेसेजहरू गर्नुहुन्थ्यो कि अब गएर बस्नुभएको थियो, कहिले चाहिँ बुट क्याम्प सुरु हुन्छ नयाँ जोइन गर्छु भनेर अप्रोच कसरी अप्रोच गर्नुभयो हजुरले सुरुमा चाहिँ?
मैले चाहिँ त्यो एन प्लसको सिरिज चाहिँ कम्प्लिट गरेँ, नोटहरू पनि सबै बनाएँ होइन। त्यो पछि चाहिँ त्यो मेरो त्यो नेटवर्किङलाई त्यो हेर्ने एउटा भ्यू थियो नि, त्यो तार सार जोड्ने त हो भन्ने एउटा त्यो भ्यू थियो नि, त्योबाट चाहिँ मेरो चाहिँ एलिभेट भयो कि सबै कुरा चाहिँ नेटवर्किङबाटै हुने रहेछ भन्ने रहेछ।
हजुर हजुर हजुर
अनि त्यो पछि त्यहाँ त फेरि ल्याबै थिएन, ल्याब त एउटा दुइटा मात्रै थियो राउटिङको नाममा, आरआइपीको भर्जन 2को ल्याब मात्रै थियो, अनि एउटा स्विचिङको थियो होइन।
हजुर
अनि त्यो पछि चाहिँ अनि मैले अरू भिडियोहरू पनि हेर्दै गएँ, त्यहाँनिर पनि थ्योरीहरू टन्नै पाएँ।
हजुर हजुर
अनि भिडियोहरू म चाहिँ हेर्दै गइरहेको थिएँ, हेर्दै गइरहेको थिएँ। अनि बिचमा मैले फेरि ब्रेक लिएँ। अनि सरले त के रिप्लाई देला र जस्तो लाग्थ्यो कि मलाई चाहिँ। अनि मैले मेसेज पनि गर्दिनँ थिएँ कि। अनि एक दिन चाहिँ ओभरै भयो। अनि ल नमस्ते सर, मलाई चाहिँ हजुरले गाइड गरिदिनु पऱ्यो भने। अनि सरले चाहिँ के के गर्छु बाबु इधर उधर सोधेर चाहिँ अनि मलाई चाहिँ उहाँको ग्रुपमा हालिदिनु भयो होइन। त्यो पछि चाहिँ मैले चाहिँ सरको प्लेलिस्ट मैले ठिक्क पाएँ।
हजुर हजुर
अनि प्लेलिस्टबाट पढ्दै थिएँ। अनि त्यसपछि सरको भिडियो त बिहान हेर्दा त छैन। अनि चाहिँ मैले सरलाई भनेको थिएँ कि सर ओहो हाम्रो त के हो भिडियो नै उडेछ भनेको थिएँ। अनि त्यो पछि सरले चाहिँ अनि म हेरेर भाइलाई इन्फर्म गर्छु भनेर त्यति बेला नै ब्याकअपको एक दुईवटा भिडियोहरू हालिदिनु भएको थियो। अनि बुट क्याम्प कहिले हुन्छ सर भनेर सोद्धाखेरि चाहिँ अहिले भाइ म फिक्स छुइनँ, फिक्स भएपछि चाहिँ म इन्फर्म गर्छु भन्नुभएको थियो। अनि त्यहाँदेखि फेरि मलाई सन्जोगले अनि टेलिग्राममा सरले पोस्ट हालेको रहेछ, साथी बुट क्याम्पमा तिमी जोइन हो है भनेर त्यही सन्जोगले फेरि मलाई रिमाइन्ड गर्यो।
अत्याइदियो है लास्टमा आएर, धेरै तडपाइदिएछ है।
अरे अरे तिमी कहाँ छ साथी, तिमी पनि जोइन गर्छौ होला नि भनेको, म त अहिले पढ्दिनँ पछि पढ्छु, तिमी चाहिँ पढिराख न अरे। अनि हुन्छ भनेर जोइन गरेँ मैले चाहिँ।
अनि अहिले चाहिँ अब के छ भन्दाखेरि बाहिरको स्टेटहरूमा होइन, उनीहरूले अब जसरी पनि सिलेबस सकाउनुहुन्छ भनेको विद्यार्थीबाट पैसा लुट्ने, अनि जसरी पनि अब 2 महिना 2.5 महिनामा चाहिँ कोर्स भ्याइदिने, जसरी पनि सिलेबस सकाइदिने, उनीहरूको मेन मोटिभ त त्यही नै हुन्छ होइन। सुरुमा चाहिँ हजुरले यो हाम्रो जीवन सरसँग सिसिएनए क्लास पढ्दाखेरि होइन, हजुरले के एक्सपेक्ट गर्नुभएको थियो यो क्लास चाहिँ अब भनेको यही सरले पनि त्यही 2-3 महिना सकाइदिनुहुन्छ भनेको, हामीले त त्यही म्याक्सिमम् 3 महिना 4 महिना पढ्छौँ होला।
हजुर,
र के हजुरले यस्तो एक्सपेक्टेसन राख्नु भएको थियो र 7 साल त हामी 7 महिनाको 7 महिना पढ्यौँ त नि है, हजुरले 7 महिनासम्म पढ्न पाउँछु जस्तो लागेको थियो सुरुमा?
मलाई चाहिँ त्यो सरको त्यो भिडियोहरू हेरेर, त्यो सरको पढाउने स्टाइल हेरेर मलाई चाहिँ लामै जान्छ जस्तो चाहिँ मलाई पहिल्यै फिल थियो कि, किनकि अब सरले त्यो 8 घन्टा 12 घन्टा पढाइदिने रहेछ, अनि त्यो 1-2 घन्टामा त त्यो ऱ्यापअप हुँदै हुँदैन भन्ने मलाई पहिल्यै थाहा थियो कि। अनि म चाहिँ ल त्यो दामी दामी नै हुन्छ अब, किनकि अब आउट अफ the box कुरा पनि वाइल्ड गइरहेछ नि त, यहाँ लिमिटेसनै छैन के पढ्ने, यो एउटै टपिक स्पेसिफिक टपिकमा।
हजुर हजुर हजुर
अब कलेजमा जस्तो गऱ्यो ला ए पिङ भइहाल्छ छोडिदिए भन्ने कन्सेप्टै छैन क्या यहाँ, जसरी पनि हुनै पऱ्यो कम्युनिकेसन, बरु रात परोस् बिहान होस् तर अल्टिमेटली कम्युनिकेसन हुनु पऱ्यो।
हजुर
मलाई चाहिँ थाहा थियो सरले चाहिँ वाइल्डै लानुहुन्छ भनेर।
हजुर हजुर। अनि एज अ स्टुडेन्ट चाहिँ अब हामीलाई कति धेरै टाइम म्यानेज गर्न गाह्रो भएर हुन्छ होइन, कलेजको असाइनमेन्ट भनौँ, प्रोजेक्ट भनौँ, अब कहिले काहीँ खेल्नु पनि जानु पर्यो, अनि अब मुभीहरू हेर्नु पर्यो, यताउति भनेको टाइम म्यानेज गर्ने गाह्रो भइरहेको हुन्छ। अनि अब भनेको हाम्रो क्लास त्यो बेला त भनेको अब हप्तामा एकचोटि हुने, अनि 2 दिन चाहिँ डिस्कसन क्लास हुने भएको थियो नि त। अनि हजुरले चाहिँ जसरी पनि म क्लासमा सरको क्लास जसरी पनि बस्छु बस्छु, जसरी पनि क्लास लिन्छु भनेर चाहिँ हजुरले चाहिँ केले त्यस्तो मोटिभेट गर्यो हजुरलाई, त्यसको बारेमा भनिदिनुहोस् न।
मलाई चाहिँ अब चाहिँ IT फिल्डमा चाहिँ अब नेपालमा चाहिँ जो एउटा खत्रै नै मान्छे हुन्छु भन्ने चाहिँ मोटिभेसन चाहिँ आइरहेको थियो, किनकि सरको यसो भिडियो हेर्दा पनि ल केही चाहिँ गर्न सकिन्छ, विदेश अब फोकटलाल चाहिँ जानु पर्दैन भन्ने चाहिँ त्यति चाहिँ आइडिया चाहिँ भइसकेको थियो। अनि त्यसको लागि अब अहिले नै मिहिनेत गर्ने त हो, अब अहिले नगरे कहिले गर्ने भन्ने, अनि गर्ने हो। कलेजमा नि सरले पनि ल अलिक हेपेरै भनिदिने कि ल सुरु सुरुमा त केही नआउँदा त ए भइहाल्छ नि छोडिदिए भन्ने। अनि त्यसो मेन चाहिँ सरलाई नै देखाउनु नै छ भनेर चाहिँ पढायो कि मैले मेन चाहिँ।
अहिले देखायो त नि के गर्ने।
राम्रो छ। अनि हजुर
अहिले त देखाइदिइसकेँ, अहिले त बोल्ती नै बन्द हुन्छ सरको।
हजुर
अस्ति नै मलाई कुन हो डिभाइस चलाउनु दिइरहेकै थिएन, आउँछ लुप भनेको के हो थाहा छ भनेर भन्दै थियो सरले।
हजुर।
व्हाइट बोर्डमा त्यो मन्दिर बनाएर स्प्यानिङ ट्रीबाट निकालेर देखाइदिएको 1 घन्टा जति, त्यहाँदेखि त बोल्दैन मसित।
खतरा।
अनि सोधिरहेको थिएँ
एसटिपीहरू त अनि सिसिआईसम्मै सिकेको छ, अनि कहाँ जो आए पनि टेर्दैन कि, जति नै पढेको मान्छे आए पनि टेर्दैन तिमीहरूले।
रिसोर्सहरू अनि कहाँबाट पढ्यो भनेको आफै पढेँ सर, जसो तसो दुःख गरेर पढेँ भनिदिएँ। अनि त्यो पछि चाहिँ अहिले चाहिँ त्यही हो, अलिक बोल्दैन पनि सर।
ल हो। मेरो नाम लिनुभयो भने चाहिँ ठुलो दुश्मन हुन्छ, मलाई त बनाइदियो हुन्छ, तपाईँ चाहिँ नहुनु होला।
राउटिङ र मैले पनि त्यही भनिदिएको सर, राउटिङ र स्विचिङमा त अलिक तपाईँले त गाह्रै पर्छ मलाई भेट्नु भनिदिएको थिएँ। अनि त्यहाँदेखि त अहिले त नदिएको क्या यस्तो गर्छ मलाई त सरले आफै।
कडा, सही हो, सही हो।
अनि अहिले तपाईँ कुन सेमेस्टरमा छु भन्नुभयो? सेभेन सेमेस्टरमा हो है?
अब चाहिँ सेभेनमा पुग्छु, अहिले सिक्समा हो, अब दसैँको अगाडि एक्जाम छ अनि अब सेभेन।
हजुर हजुर हजुर। अनि हजुरहरूको पनि सिलेबसमा त यो नेटवर्किङ भन्ने कम्प्युटर नेटवर्क छुट्टै सब्जेक्ट पढ्नु पऱ्यो होला नि है। अनि त्यो बेला उहाँ सरले क्लासमा पढाउने अप्रोच, त्यो शैली अनि हाम्रो जीवन सरले पढाउने शैलीमा चाहिँ त्यो अप्रोचहरूमा चाहिँ कस्तो डिफ्रेन्स पाउनुभयो साँच्चै कि अब हाम्रो जीवन सरले पढाएको चाहिँ अब भनेको त्यो सरभन्दा राम्रो छ कि नराम्रो छ कि होइन? अब भनेको अब तपाईँहरूको डाउट जति क्लासमा पढ्दाखेरि जुन डाउटहरू आएको थियो नि, भनेको अब जीवन सरले त्यो डाउटहरू क्लियर गर्न सक्नुभयो कि सक्नु भएन? त्यो भनेको तपाईँको युनिभर्सिटीको कलेजको पढाइ र हाम्रो जीवन सरको पढाइ, जीवन सरले पढाउने शैलीलाई चाहिँ कम्पेयर गर्न मिल्ला कि नमिल्ला?
चाहिँ त्यो चाहिँ मिल्दै मिल्दैन होइन, किनकि हाम्रो सर चाहिँ एकदमै आउटडेटेड सर थियो।
हजुर।
त्यो विन्डोज 7 चलाउँथ्यो होइन स्कुलमा कलेजमा पनि होइन, अरू चलाउनु पनि आउँदैन थियो त्यो सरलाई। अनि हाम्रो चाहिँ असाइनमेन्टमा चाहिँ एसिएलहरू पनि लाउनु पर्ने थियो कि, एसिएल भिटिपी लाउनु पर्ने थियो।
हजुर।
अब अहिले भएको भए त मैले त इजिली म त 10-15 मिनटमै गरेर असाइनमेन्ट सकाएर हिँडिदिन्थेँ नि त। त्यो मेरो प्र्याक्टिकलको ल्याब त माथि एउटा भिटिपी बनाएर एसिएल खेलाउने न्याट त त्यो त इजी पिजी हो नि त अहिलेको हिसाबले त। सिनेरियो पनि केही थिएन। सरलाई ऊ आफैलाई उसले आफै नआएर युनिभर्सिटीसँग कुरा गरेर एसिएलको पार्टै हटाइदिएको कि।
हजुर। हजुर।
एसिएलै गराएको छैन, केही गराएको छैन, अलिकति सबनेटिङ गराएछ, प्राइभेट आइपी सबतिर छ, अनि आरआइपी चलाइदिएछ, ए ब्रान्च एबाट ब्रान्च बी पिङ हानिदियो, सकियो असाइनमेन्ट।
अनि अनि तपाईँले चाहिँ जस्तो अब हेलो।
सरले त्यो पढाउनै नभएको। ए सर, सरले त्यो एसिएलहरू
हजुर।
हेलो।
पढाउनै नभएको, त्यो एसिएलहरू अरू हुन्छ नि, अब एसिएलको केही टपिकै छुनु नभएको त्यतिखेर?
कहाँ सर, छुँदै नछुइदिकन नि यत्तिकै नि सकिसक्यो र हाम्रो त ल टपिकै सकिसक्यो भन्दा त।
एसिएल त डेन्जर हो नि त नि, एसिएलमा त फस्छ मान्छे होइन, पढाउँदा पढाउँदै रटेर आएर कसरी भन्नै सक्दैन अनि।
हाम्रो हाम्रो सरले स्किप गरेको टपिकहरू भनेको त मलाई अझै नै थाहा छ कि एसटिपी छुँदै छुएन, ओएसपिएफ उसले हेर्दा पनि हेरेन। हामीलाई त्यो सिकाएको भनेको त्यही हो, त्यो डिफल्ट राउटिङ 0 0 0 हानेर अगाडिको गेटवे हान्ने, सक्यो ल, त्यति हो राउटिङ पढेको भने कलेजमा ल।
भनेपछि तिमीहरूले नेपालको राम्रो राम्रो ट्रेनरले युनिभर्सिटी कलेजमा पढाउने थ्योरी क्लास भन्दाखेरि सबैले चाहिँ त्योभन्दा राम्रो चाहिँ पढाउन चाहिँ सक्ने भयो भने त, यति चाहिँ मैले ढुक्कसँगले भन्न पाएँ।
अब त यति त तपाईँ ढुक्क भएर भनिदिन्छ सर, अहिले त पढाइ नै दिन्छ सर यस्तो अहिले त।
एकजना भाइले कति 30 घन्टाको बुट क्याम्प दिएछ क्या, आयुष धिताल समथिङ, आयुष भाइ हो है, उसले चाहिँ भैरवाको भाइ हो, उसले चाहिँ त्यता बुटवलतिर बुट क्याम्प नै दिएछ क्या 30-35 घन्टाको। उसले मलाई म्यासेज पनि गरेको थियो, अनि मैले चाहिँ यसरी तपाईँले सुरु गराउनु, मसँग खासमा पढेको होइन, मसँग पढेको होइन, आयुष आयुष चापागाई, सरी धिताल भन्न आएछ।
सर नाम के भन्नुभयो? आयुष चापागाई। मेरो साथी हो सर त्यो।
ए अनि उसले चाहिँ
अस्ति 3 दिनको बुट क्याम्प गराएको थियो उहाँ बुटवलमा, म जान पाइनँ।
अनि अनि उसको चाहिँ फेरि उसको बाबा मम्मीहरू सबैजना चाहिँ, मैले त सबैलाई भेटेको छैन, तर उसको चाहिँ मम्मीको एकदम नजिकको साथी, बच्चादेखिको साथी एकजना सर हुनुहुन्थ्यो, उहाँ हामीसँगै पढेको थियौँ एउटा बुट क्याम्पमा। अनि उसले मलाई आयुषले यहाँ लामो भिडियो यति लामो म्यासेज पठाएछ होइन, धेरै राम्रो राम्रो कुराहरू गरेको रहेछ उसले चाहिँ। मैले 2082को चाहिँ यसरी गरेँ, सेट 70 पार्टिसिपेन्ट्स थियो होइन, म एकजना मात्रै मेन्टर, 3 दिन 30 घन्टाको ननस्टप पढाउन पाउँदा मलाई लास्टै खुसी लाग्यो। अनि पार्टिसिपेन्ट्सलाई पनि मैले पढाएको एकदम मन पर्यो होइन। अनि लास्ट दिन क्लोजिङ सेरेमनीको बेला मेरो नाम लिने बित्तिकै त्यहाँ कन्सर्ट भन्दा कम थिएन सर भनेर भनेको थियो, एउटा हुटिङ थियो, एउटा राम्रो भाइब्स थियो भनेर उसलाई एउटा भित्रदेखि है। अनि त्यहाँ चाहिँ अब चिफ गेस्ट, कलेजको टिचरहरू, participants, everyone was talking about me भनेर उसले एकदम लामो मलाई चाहिँ एकदम डिटेल म्यासेज उसले पठाएको छ होइन। यो एउटा एक्जाम्पल हो नि त होइन यसरी। अनि एकचोटि बुटवलमा पनि त्यहाँ एउटा टिमले चाहिँ दामी पुरै ट्रेनिङ नै गराइदिएछ क्या अर्को कलेजतिर, पढ्दै गरेको क्या। अब बिसिए फर्स्ट सेमिस्टर पढ्नेले अब सिएसआइटी, बिआइटी, यताउता इन्जिनियरिङ सबै ब्याचको लास्ट सेमिस्टरको दाइ दिदी राखेर अनि मस्त पुरै डाउट्सहरू जे सोद्धा नि भनिदिँदै पढाइदिँदा कस्तो हुन्छ त अब, त्यो एउटा प्राउड मुमेन्ट होइन त होइन। भर्खर +2 सकेको केटाकेटी हो नि त एक हिसाबले त होइन। त्यस्तो गर्नु भनेको त हामीलाई बुझेर, हाम्रो क्यापेबिलिटी बुझेर, माया गरेर तिमी सिक, तिमीले गर्छौ भनेर उसलाई ट्रस्ट गरेर सिकायो भने त जे पनि गर्न सक्दो रहेछ नि त। यहाँ त कुरा त उमेरको होइन नि, यो थोत्रै आउटडेटेड सिलेबसको पढेर मात्रै त मान्छे त कामयाबी नहुने रहेछ नि त। कुरा नेपालमा मात्रै होइन, विदेशको पनि सबै आउटडेटेड हावा सिलेबसहरू छ। प्राय प्राय युनिभर्सिटी एकदम रेपुटेड थोरै युनिभर्सिटीको मात्रै सही पढाइ छ, को भन्दा को राम्रो भन्ने मात्रै हो, अरू त्यहाँभन्दा माथिल्लो ड्याङमा जानै सक्दैन। देश विदेशको कुरै छोडौँ, इन्डियाको पनि लिमिटेड युनिभर्सिटी बाहेक लगभग कुरै नगरौँ के त्यस्तो। त्यो भएर त्यही चिजको ग्यापलाई नै हामीले फुलफिल गर्ने त कोसिस गरेको नि, होइन? तिमीहरूले यो अन्डरस्ट्यान्डिङ राखेर तिमीहरूले फायरवलको कुनै पनि कोर्स हेऱ्यो भने तिमीहरूले युडेमीको $10को कोर्सले लगभग तिमीहरू कामै गर्न सक्ने हुन्छ। अब बेसिक सबै थाहा छ, ट्राफिक फ्लो सबै थाहा छ, राउटिङ सबै थाहा छ, क्लिक क्लिक गर्ने हो। यो तरिकाको एसिएल पढेपछि फायरवलको पोलिसी त एकछिनमा गर्छ मान्छेले, न्याटस्याट पनि गर्छ, त्यस्तो केही गाह्रो हुँदैन, प्लेटफर्म मात्रै नयाँ लाग्छ कि। त्यो भएर अघि भाइले भन्नुभयो नि कलेजको ट्रेनरले मलाई पढाउनै जान्नु भएन भनेर, उहाँले विद्यार्थीको पर्सपेक्टिभबाट सही भन्नुभएको, तर अब ट्रेनरको पर्सपेक्टिभबाट उसले पढ्न पनि मन गर्नु पर्यो नि, जबरजस्ती उसले पेट पाल्नको लागि पढाइरहेको छ कि नम्बर 1, अथवा उसले भित्रदेखि मेरो प्यासन प्रोफेसन एउटै हो भनेर पढाइरहेको छ कि छैन, सम्भवतः होइन नि जस्तो लाग्छ भाइको अनुभव सुन्दा, त्यसरी त पढाएको होइन होला ट्रेनरले, होइन, काम चलाउने गर्दै हुनुहुँदो रहेछ। अनि उहाँले पनि त सिक्नु पऱ्यो नि त, उहाँलाई पनि सिक्नको लागि त हामी पो सबै चिज उडाएर पढाइमा लगानी गर्छौँ, टाइम दिन्छौँ, पैसा लगाउँछौँ, भिजन मिसन फोकस सबै लगाउँछौँ। अब सबै मान्छेले त त्यसरी गर्दैन नि त, मलाई ट्रेनिङ नै दिएको छैन, मैले किन राम्ररी पढाउने भन्छ। अब हिजो जावा पढाउँदै हुन्छ अनि आज नेटवर्किङ पढाउँदै हुन्छ त्यही मान्छे, भोलि साइबर सेक्युरिटी पढाउँछ, अनि मर जावा मिट जावा भएन, त्यसरी त बितिहाल्यो नि, विद्यार्थीको जिन्दगी त गयो। त्यो भएर चाहिँ एउटा मान्छेले वान म्यान आर्मी भएर बिग्रेको हो कि। त्यो भएर एक्सपर्टिजहरू सही ठाउँमा पुगेर सही तरिकाले डिल गर्नुहोस्। मलाई नेपालको कुनै पनि युनिभर्सिटीमा गयो भने नि, मलाई त पहिले पहिले कलेजमै गएर भनेको चिज है, तिमीहरूले 4 वर्ष पढाऊ, मलाई 1 महिना देऊ, तर मैले भने जस्तो गर्नुपर्छ है विद्यार्थीले, फेरि सबै विद्यार्थी नदेऊ, जसलाई यो यो डोमेनमा खतरा हुनु मन छ र यस्तो यस्तो तरिकाले पढ्न मन छ त्यो त्यो मान्छे मात्रै आऊ भनेर म सबै एउटा भिडमा एनाउन्समेन्ट गर्छु। म राम्ररी 2-4 घन्टा गाइड गरिदिन्छु। इन्ट्रेस्टेड मान्छे मलाई देऊ, 1 महिना देऊ, तिमीहरू 4 वर्ष पढाऊ, मलाई 1 महिना देऊ, अनि आउटपुट हेरौँ, हेरेर बोलौँ भनेर म भन्थेँ कि। त्यो मैले त्यत्तिकै भनेको होइन नि त, के हालत छ भन्ने त मलाई थाहा छ नि त, मलाई सबै थाहा छ क्या। नेपालको अब इन्जिनियरिङ कलेजहरू कति नै छ र गभर्मेन्टको होइन, डब्लुआरसी छ, अनि इआरसी छ धरानको, अनि यता पुल्चोकको छ, थापाथली छ। अब प्राय प्राय धेरै नै मैले उयोहरू पढाइसकेको छु। अनि टियु कतिचोटि गयो पढाइयो, सानो ठिमी होइन, ठुल्ठुलो। अनि अब चितवनको प्राय IT college मैले सबै भिजिट गरेको छु, एक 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 डोर डोर भिजिट गरेको छु, एक एकवटा क्लास सबै मसँग रेकर्ड पनि छ, मैले त्यति बेर बोलेको के हो भनेर। अनि त्यो बोल्दाखेरि मान्छेको मुख कसरी बिग्रेको छ त्यो भिडियो अडियो पनि छ मसँग, सबै फोटो पनि छ, कसले कसरी मुख बिगार्दैछ त्यो एक्सप्रेसन पनि छ। म अहिले केही भन्दिनँ, त्यो भेटेपछि देखाउँला होइन। अनि म हिँडिसके पछाडि मेरो बारेमा के बोल्यो भन्ने रेकर्ड पनि छ। त्यस्तो हुन्छ क्या, एउटा क्लासमा पहिलोचोटि छिरेको मान्छेको पनि रेकर्ड राख्छ कि विद्यार्थीले, र त्यही रेकर्ड मलाई भोलि पठाउँछ तपाईँको बारेमा यसो भन्यो भनेर। भनेपछि नलेजको सम्मान टिचरले होइन विद्यार्थीले पनि धेरै गर्न सक्छ। टिचरले गर्यो भने त त्यो महान भइगयो होइन। अब त्यही हो, नेपालमा टिचर जति राजनीति गर्ने होइन, नचाहिँदो कुरा गर्ने, अर्काको झोला बोक्ने, त्यस्तै भएर त हाम्रो जिन्दगी यस्तो भयो। विद्यार्थी जति सबै पार्टीको झन्डा बोक्ने त्यस्तो भयो नि त। हामी त लिडरसिप गर्ने हो त आइटीमा, हाम्रो त जेनेरेसन त खतरा भयो त। हामीले जङ्गबहादुरले यो गर्यो ऊ गर्यो भनेर धराबाट हाम फाल्यो भन्ने होइन क्या। हामीले त नयाँ इनोभेसन गरेर, अब त्यति बेलाको वीरको कुरा थियो होला, अहिले त्यो वीरताको कामै छैन। अहिले त रेस्लरहरूले गरिहाल्छ नि, एमएमएहरूले गरिहाल्छ नि। अहिलेको समयमा त हामीले त IT अहिलेको प्रविधिलाई लिएर अगाडि बढ्ने हो नि त, समयअनुसार चल्नुपर्छ, नभए हामी आउटडेटेड हुन्छौँ कि। हामी बुढाहरूलाई गाली गर्ने होइन, हामी त्योभन्दा खतम हुन्छौँ। उनीहरूसँग त अलिअलि जग्गा जमिन थियो, केही जायजथा थियो, केही गऱ्यो, अबको समयमा त त्यो पनि उपाय छैन। त्यही भएर हामीले अरूलाई गाली गऱ्यो, अरूलाई केही गऱ्यो भने हामीले केही गर्न सक्दैन। अब जस्तै भाइले अघि सजेसन दियो नि, यस्तो यस्तो गर्न सक्यो, यसरी गर्न सकिँदो रहेछ भनेर, त्यो उसले मेहनत गर्यो, उसले सिक्यो, त्यो उसलाई थाहा छ क्या अब होइन। उसको साथीले टाइममै भनिदिनु पर्ने बिर्स्यो, ढिलो भनिदियो, तर आखिरमा उसले अहिले अन्तिममा त गरेर छोड्यो नि त, उसले त गर्न त सक्दो रहेछ नि त। हो यस्तो केही गर्छु भन्ने मान्छे चाहिँ कहीँ पनि मिस हुनु भएन क्या। काहीँ न काहीँबाट मैले होस्, तपाईँले होस्, कसै न कसैले, हाम्रो ठुलो टिम छ, उनीहरूले हेल्प गरेर चाहिँ अगाडि बढाउनु पऱ्यो। कुरो चाहिँ त्यस्तो हो। ल, carry on, thank you.
Hello hello.
हजुर हजुर, आइरहेको छ।
अनि अनि अब हाम्रो यो क्लास हुँदाखेरि होइन, हामीले त्यो 7 महिना पढ्यौँ। अनि 7 महिना पढ्दाखेरि चाहिँ हजुरले अब कस्तो कस्तो ल्याबहरू गर्न पाउनुभयो होइन? कुनै त भनेको हामीले सुरुमै अब सबनेटिङदेखिकै ल्याब गर्दै आएको थियौँ। सुरुमा त सानो अब ल्यान बनाएर होइन, त्यसमै सबनेटिङहरू भिएलएसएमहरूको ल्याब पनि गऱ्यौँ। हजुरले चाहिँ अब त्यसमा त कुनै अब एडभान्स ल्याबहरू पनि जस्तै न्याटको गऱ्यौँ होइन, एसपिएफ मल्टी एरियाको पनि गऱ्यौँ होला। तपाईँले चाहिँ एकदम भनेको राम्रो लागेको पछि अब एकदम खतरा खतरा ल्याबहरू कुन ल्याबहरू गर्नुभयो? अब सिसिएन मात्रै ल्याब गर्नु भएन होला नि त नि होइन, सिसिएनपी लेभलको पनि त गर्नुभयो होला, सरले सिकाउनु भयो होला। अनि हजुरलाई चाहिँ कुन ल्याब चाहिँ एकदम राम्रो लागेको थियो होइन?
हजुर, यहाँनिर चाहिँ अब सरले पनि त्यो हामीलाई चाहिँ के एउटा रिस्ट्रेन गरिदिनु भएन नि त। अब यो सिसिएनए हो, यिनीहरूलाई चाहिँ सिसिएनएको मात्रै टपिक पढाउँछु, अरू चाहिँ त्यो सिसिएनपीकोहरू चाहिँ अब यिनीहरूले पछि पढ्छ भन्नु भएन नि त। अब रिडिस्ट्रिब्युसनहरू पनि पढ्नु पायो, ओएसपिएफको मल्टी एरियाहरू, एसटिपीको, अब ओएसपिएफको त लगभग हामीले सबै गऱ्यौँ नि त। अब पाथहरू खेल्नेदेखि डिआरबिडिआर इलेक्सन खेल्नेदेखि अब रुट स्विच इलेक्सनमा पनि हामीले त्यस्तो प्याकेट लेभलमा गएर काम गऱ्यौँ। अब टिसिपी ओएसआई लेयरहरू अब चाहिँ हामीले चाहिँ अब पछिसम्म अब हाम्रो चाहिँ फाउन्डेसन चाहिँ एकदमै क्लियर भइसकेको छ होइन। ल्याब पनि अब सरले चाहिँ अब ठुल्ठुलो ल्याबहरू गराइदिनु भएको छ नि त त्यहाँनिर। आइएसपीकै उयोहरू सिनेरियो बनाएर गराइदिनु भएको छ।
हजुर हजुर।
लेटेस्ट भिडियोमा हामीले बिजिपी पनि गरेको छौँ त्यहाँनिर होइन, नेटप्याट एसिएल पनि युज गरेको छौँ।
हजुर हजुर।
अनि मैले अनि त्यो ठुलो ल्याब गरेको भनेको चाहिँ हाम्रो चाहिँ यहीँको ग्रुपको वानको चाहिँ हाम्रो असाइनमेन्ट थियो नि त। उसले चाहिँ दामी एउटा टोपोलोजी लिएर आएको थियो कि जसमा चाहिँ अब हाम्रो चाहिँ अहिलेसम्म पढेको सबै कन्सेप्टहरू युज भएको थियो।
हजुर
अनि फायरवाल चाहिँ बेसिकली मेरो लागि नयाँ थियो होइन। अनि मैले L3को स्विच चलाएको भने नि उसकै ल्याबमा हो कि, उसको ल्याबमा गर्दै गयो, काम गर्दै गयो, सब मजाले भयो।
हजुर।
अनि त्यही हो अहिलेसम्म गरेको ठुलो ल्याब चाहिँ। मेन प्रब्लम भनेको चाहिँ फायरवालमा आएको थियो। फायरवालमा चाहिँ एसिएल नहालिकन बाई डिफल्टै ब्लक हानिदिने रहेछ कि यो कुराहरू त थाहा थिएन नि त।
हजुर
अब अलिअलि रिसर्च गर्दै गयो, एसिएलहरू हालेर अनि चाहिँ प्याकेटहरू पास गरियो। अनि L3को स्विचमा चाहिँ जे होस् एकदमै ह्यान्ड्स अन प्र्याक्टिस चाहिँ त्यतिखेरै भएको थियो।
हजुर हजुर। अनि हजुरले ल्याब गर्दाखेरि होइन, अहिले फस्नु भएको भनेकै त्यही फायरवालकोमै मात्रै हो कि अरू अरूमा नि फस्नु भएको थियो होइन? अनि अब कहिलेकाहीँ अब हामी आफैले पनि ल्याब गर्दाखेरि जस्तै अब सुरुमा त अब सरले रिसोर्स दिनुभएको हुन्छ, अब हामीले त्यो भिडियोहरू पनि हेर्छौँ होइन।
होइन
त्यहाँदेखि अब भिडियो मात्रै हेरेर त भएन नि त नि, अब नलेज मात्रै लिएर भएन।
हजुर
अब हामी आफैले भनेको अब ल्याब नगरेसम्म त हामीलाई जुन नलेज त जिरो हुन्छ, त्यो जुन हामीले भिडियो हेर्छौँ, भिडियो त अब 5 दिन 7 दिनपछि त यति बिर्सेर जान्छ नि त नि। अब त्यो कमान्ड रट्ने कुरा भएन, घोक्ने कुरा भएन होइन।
हजुर
त्यो नलेज लिएर के गर्ने हामीले त भनेको अब फिल्डमै गर्नु, फिल्डमै गएर त्यो कुरा इम्प्लिमेन्ट गर्नुपर्ने भनेर हामी त इन्जिनियर हो नि त नि है।
हजुर
त्यसरी हामीले त फिल्डमै गएर त्यो कुरा इम्प्लिमेन्ट गर्नुपर्छ नि त नि।
हजुर हजुर।
अब पहिला त्यो ल्याब गर्दाखेरि चाहिँ अब हजुर चाहिँ कुन कुन कन्डिसनमा फस्नु भएको थियो होइन? अनि फस्दाखेरि चाहिँ अब कसरी त्यो रिजल्भ गर्नुभयो या भनेको हाम्रो अब यहाँ पनि धेरै अब साथीहरू हुनुहुन्छ, त्यो भनेको अब कसरी त्यो डिस्कसनको थ्रुबाट चाहिँ अब कसरी त्यो इस्युहरू रिजल्भ गर्नुभयो, आफूलाई भनेको अब डाउट लागेको कुराहरूबाट चाहिँ कसरी अब त्यो क्लियर गर्नुभयो, यसो कस्तो अप्रोच लिनुभएको थियो हजुरले?
मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ पहिला सुरु चाहिँ म केही कुरामा डिस्ट्र्याक्ट नभइकन एकचोटि एकचोटि टेबल सिट गरिसकेपछि लगभग चाहिँ मैले सकाइदिने नै, भिडियो सकाइदिने नै मेरो प्रयास हुन्छ होइन। पानीको बोतल सोतल राख्छु, अनि सरले त्यो क्लासमा ब्रेक लिएको बेला ब्रेक लिन्छु होइन। हलचल केही गर्दिनँ म घरमा नि, मलाई नबोलाउनु, मलाई केही नगर्नु भन्छु होइन।
हजुर हजुर।
म ट्याक्क लागेर बस्छु, म नोट टिप्छु, त्यो भिडियोको फ्लोमा जान्छु। त्यतिखेर म ल्याबहरू केही गर्दिनँ, कन्सेप्ट बुझ्छु, यो कमान्ड यसरी हानेको छ, यहाँनिर यसो भइरहेछ भनेर चाहिँ म ब्याकएन्डमा के भइरहेछ चाहिँ म त्यो एकचोटि बुझ्छु। अनि अर्कोचोटि चाहिँ त्यो भिडियोलाई चाहिँ युट्युबको त्यो म्याक्स स्पिड कति छ त्यसमा सेट हानेर अनि चाहिँ त्यो भिडियो सँगसँगै ल्याब हानिदिन्छु कि। त्यो गरिसकेपछि चाहिँ अनि चाहिँ सब कुराहरू डटहरू कनेक्ट हुँदै आउँछ। अनि त्यो पछि नि अरू ल्याबहरू गर्दै गएपछि त त्यो त ट्याक ट्याक ट्याकै भइरहेको छ अहिलेसम्म चाहिँ। अनि म मेन फसेको टपिक भनेको चाहिँ एसटिपीमा हो कि।
हजुर
एसटिपी एकचोटि हेरेँ, आएको थियो, सरलाई पनि कन्फिडेन्स आयो मलाई आउँछ भनेर बढी दिइहालेँ इनबक्समा गएर।
हजुर।
बेलुका क्लासमा त केही पनि आएन ल, कहाँ रुट कहाँ के हो, इलेक्सन के भइरहेछ।
हजुर हजुर। हजुर हो, त्यो बेला हाम्रो त्यो वान साथीले एउटा प्रब्लम लिएर आउनु भएको थियो नि।
अनि त्यतिखेर चाहिँ
अनि त्यो बेला त्यो कुन चाहिँ डेजिग्नेटेड कुन रुटको हो त्यो छुट्याउनै गाह्रो भएको थियो।
अन्त
अनि सरले चाहिँ पछिबाट तिमीहरूले फेरि कसैले पढाएर आएको छैन, म फेरि पढाउँछु पढाउनु भएको थियो नि सरले, याद छ नि?
तिमीहरूले एसटिपीमा धेरै दुःख पायो है।
अन्त एन्सरै झर्दैन।
अनि इबिएनजीको त्यो ल्याब सेटअपमा पनि तिमीहरू धेरै लड्यो, धेरै हप्ता पो लगायो त, तर एकदम सबैजनाले कमान्ड समान्ड हानेर पुरै लिनेक्सभित्र छिरेर तिमीहरूले त कहिले लिनेक्स नछोको मान्छेले नि त हल्का गर्यो नि यसपालि।
हजुर। अनि एसटिपीको भिडियो, अनि एसटिपीको भिडियो कति 5-6 चोटि हेरेँ।
त्यो कुराहरू पनि सम्झिनुपर्छ नि।
अनि त्यो पछि चाहिँ त्यही रातै हेरेको हो कि मैले, फेरि बिहान बिर्सिन्छ भनेर त्यही रात हेरेर, अनि त्यो पछि कपीमा चाहिँ डिफ्रेन्ट सिनेरियोहरू बनाउँदै प्याकेट ट्रेसरमा स्प्यानिङ ट्री हेर्दै के भन्छ त्यसलाई म्याक एड्रेसहरू टिपेर ड्याङ ड्याङ गर्दै गएँ। त्यहाँदेखि चाहिँ अनि मेरो कन्फिडेन्स आयो कि मेन भनेको चाहिँ म एसटिपीमा फसेँ। त्यो पछि अर्को फसेको भनेको एसिएलमा फसेँ। एसिएलको नि भिडियो त हेरिदिएँ, स्ट्यान्डर्ड एसिएल र एक्सटेन्डेड एसिएलले के गर्छ थाहा पाएँ, भिल्यान सिल्यान बनाइदिएँ। अब त्यो पछि चाहिँ सिसिआईमा चाहिँ कोही पनि जानु नमिल्ने बनाइदिएँ त्यहाँनिर चाहिँ। अनि फेरि अनि सिसिआई चाहिँ अरूमा जानु मिल्ने बनाउनु खोजेको थिएँ, त्यतिखेर एक्सटेन्डेड एसिएल हालिदिएँ। ल टु वे कम्युनिकेसन नै ब्लक भइरहेको छ कि, यताबाट आउँदा पनि ब्लक, उताबाट पनि मतलब ल पागलै जस्तो। अनि मैले सरलाई मेसेज गरेँ, अनि सरले ओ स्ट्यान्डर्ड एक्सटेन्डेड टु वे हो भाइ, स्ट्यान्डर्ड हाल्नुपर्छ भन्नुभयो होइन। अनि त्यो पछि अनि ल्याब गरेपछि चाहिँ क्लियर भयो। अनि अर्को गाह्रो लागेको चाहिँ मलाई चाहिँ न्याटमा गाह्रो लागेको थियो कि। अनि न्याटको पनि त्यो सरले त अनि बेलुका त अनि तपाईँहरू खासै कोही त हुनुहुँदैन थियो होइन त्यतिखेर चाहिँ, हामी 3-4 जना मात्रै थियौँ होला जहाँसम्म मलाई लाग्छ। त्यतिखेरको न्याट त फेरि नेक्स्ट लेभलमै गइदियो कि, पोर्ट फरवार्डिङदेखि बाहिरबाट कसरी आउँछ, एट्याक कसरी हुने हो, नेट ट्रान्सलेसन हेर्ने कसरी, भित्रबाट बाहिर कम्युनिकेसन भएको, बाहिरबाट भित्र के हो कसो हो, अनि आइएसपीको सिनेरियो भन्नुभएको थियो। अनि मेन भनेको चाहिँ त्यहाँनिर चाहिँ इन्डस्ट्रियल कुरा आएको थियो कि अब राउटर नेटले धेरै प्रोसेस कन्ज्युम गर्छ, हामीलाई त थाहा छैन नि त, किनकि हामीले त अब डिभाइस देखेको छैनौँ नि त। अनि सरले चाहिँ राउटरले चाहिँ धेरै धेरै कन्जम्सन गर्छ भन्नुभयो होइन।
हजुर हजुर
त्यो कुरा चाहिँ अनि मैले फेरि इभिएनजीमा गरेपछि चाहिँ फिल भयो कि अब आइपी नेट इनसाइड हान्दाखेरि टाइम लिँदो रहेछ कि, प्याकेट ट्रेसरमा त झ्याप्पा हान्ने बित्तिकै हुँदैन रहेछ, अनि ह्याङ स्याङ भइदिने रहेछ, त्यो राउटरै क्र्यास भइदिने रहेछ कि, त्यो 29 कुनवाला हो त्यो कम
हजुर हजुर
एकदम बेस्ट, एकदम बेस्ट कुरा गर्नुभयो।
प्रोसेसवाला राउटर। अनि त्यो कुरा चाहिँ अनि मैले थाहा पाएँ। अनि त्यहाँनिर चाहिँ सरले के इस्यु भन्नुभएको थियो भन्दाखेरि चाहिँ धेरै युजरलाई चाहिँ एउटैबाट प्याट गर्दाखेरि चाहिँ इस्यु आउँछ, अनि त्यो पछि गुगललाई एट्याक हानेको जस्तो लाग्छ, अनि त्यो पछि उसले चाहिँ हामीलाई चाहिँ क्याप्चाहरू फाल्छ। यो कुरालाई चाहिँ मेन्टेन गर्नुको लागि चाहिँ अब हामीले चाहिँ सबनेटिङ गरेर डिभाइड गर्नुपर्छ भन्नुभएको थियो नि त होइन। अनि यो कुराबाट चाहिँ मैले इन्सपिरेसन लिएर चाहिँ 5वटा जति भिल्यान बनाइदिएँ। 5वटा भिल्यानलाई चाहिँ 5वटा डिपार्टमेन्टमा छुट्याइदिएँ। अनि त्यो पछि त्यो डिपार्टमेन्टलाई चाहिँ सबलाई एक एकवटा पब्लिक आइपी दिएर चाहिँ प्याड गरिदिएँ कि एसिएल लेखेर। अनि त्यो पछि ठ्याक्क अलो हुन्थ्यो, जान्थ्यो ट्याक्क लागेर प्याडमा पब्लिक आइपीमा कन्भर्ट भएर जान्थ्यो। त्यो ल्याब गर्दाखेरि त लास्टै सेटिस्फ्याक्सन मिलाएको थियो मलाई। आहा।
हजुर हजुर, यो त पुरै सिसिएनपी लेभलकै ल्याब होला नि है यो त।
होइन सरले पनि अब पढ्दाखेरि
भनेको पुरै त्यो। हजुर
सरले पनि पढाउँदाखेरि केही रिस्ट्रेन दिनु भएन होइन।
हजुर हजुर, भन्नुहोस् न।
मैले पनि त्यही अनुसार अब लिमिटेसन नराखिकन हानिदिएँ कि ड्याङ ड्याङ।
हजुर हजुर
अब युट्युबमा मैले हेरेको होइन त्यो प्र्याक्टिकल नेटवर्किङहरूको अब हेरेँ, अब उनीहरूले अब सकाइदिन्छ कि इन्टरभ्यू राउटिङ गराइदिन्छ, एचएसआरपी गराइदिन्छ, सिसिएनएको फाइनल इयर प्रोजेक्टै त्यही हो अरे कि ल दुई तिनवटा टपिकमै सकिसक्यो कि। अनि त्यो हेरेर त मजै भएन नि त हामीलाई। गरेपछि अनि दामी नै गरिदिउँ न भनेर चाहिँ अनि सरले जुन जुन इन्डस्ट्रियल कुरा भन्दा अझ मेन भनेको चाहिँ स्ट्याकिङको कुरा भन्नुभएको थियो नि त, टक्क लागेर चाहिँ दुइटा स्विचले चाहिँ एउटै भएर काम गर्छ भन्नुभएको थियो, तर त्यो त हामीले चाहिँ जिएनएसहरूमा त एचिभ गर्न सक्दिनौँ नि त।
हजुर हजुर हजुर
अनि त्यो कुरालाई चाहिँ ल्याउनुको लागि चाहिँ मैले चाहिँ दुइटा स्विचलाई चाहिँ कनेक्ट गरेर त्यहाँनिर चाहिँ इथर च्यानल बनाएर एउटालाई चाहिँ प्राइमेरी बनाएर अर्कोलाई चाहिँ सेकेन्डरीमा उठाएर अनि आइपी दिँदाखेरि पनि एउटालाई चाहिँ यति रेन्जको आइपी अनि अरूलाई चाहिँ एक्सक्लुड गरेर अर्कोमा हालेको थिएँ कि। अनि त्यो गर्दाखेरि चाहिँ एउटा चाहिँ फेलियर हुँदाखेरि चाहिँ अर्कोबाट चाहिँ डिएचसिपीले चाहिँ आइपी दिइरहेको थियो कि। अनि त्यो हेरेर चाहिँ स्ट्याकिङको कन्सेप्ट पनि क्लियर भयो। अनि यो स्ट्याकिङको कन्सेप्टहरू क्लियर गर्नुमा चाहिँ अब हाम्रो विनयजीले पनि हेल्प गर्नुभयो, किनकि उहाँले त डेटा सेन्टरहरू त ढुट्टो पारिदिइसक्नु भएको रहेछ नि त, हामीलाई त केही थाहै थिएन। अनि उहाँले
हजुर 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 हजुर
डिभाइसहरूको फोटो सोटो देखाएर ल भाइ यो हो, इधर हो उधर हो भनेर सब देखाइदिनु भयो नि त। दिपकजी भयो त्यस्तै सिक्नु खोज्ने मान्छे हाम्रो होइन, कहाँको टोपोलोजी ल्याइदिने होइन, के हो के हो कि हामी त ल हेरेको हेरेकै त्यो टोपोलोजीहरू हेर्दा त। अनि दाइ फेरि ल गर्ने भनेपछि गर्ने नै भाइ, बसेर गर्नुपर्छ। अनि सुरुको दिनमा त फर्स्ट टाइम दाइ र हामी चाहिँ डिस्कसनमा बसेको थियौँ होइन, त्यतिखेर त ल लगभग हामी त ल दिनभरि नै 10देखि बेलुकाको 6 बजीसम्म डिस्कसन बसिदिएको के।
एकछिन ग्याप लिउँ न भन्छु, ल ल ल भाइ भन्छ, फेरि ल पार्ट 1 भनेर पढाउँछ दाइ, पार्ट 2, पार्ट 3, पार्ट 4 गरेर त हाम्रो त दिनै गएको थियो कि त्यो त्यतिखेर। तर हामीले डेन्जर ल्याब गराएको थियौँ त्यतिखेर दिपक होइन दाइ, बब्बाल भएको थियो। अनि उहानहरू पनि आउनुहुन्छ।
हजुर, जे होस् भनेको अब कहीँ हजुर हजुर, अब जे होस् कहीँ फस्यो भने, अब कहीँ अड्क्यो भने ल्याबहरूमा अनि गर्न आएन भने चाहिँ अब साथीहरूसँग डिस्कसन गरेर अनि रिजल्भ गर्नुभयो होइन। अब कहिले काहीँ चाहिँ अब डिस्कसनबाट पनि त्यो कुनै इस्यु रिजल्भ भएन भने चाहिँ अब सरले चाहिँ भनेको जुन अब भनेको अब सरले त एआई पनि युज गर्न सिकाउनु भएको छ होइन। एआई नभएर डकुमेन्टेसनहरू पनि अब कहाँ त्यो डकुमेन्टेसनहरू कहाँ खोज्ने, फर्मवेयरहरूमै त फर्मवेयर इरर हुन्छ कि अब हार्डवेयरमै इरर छ कि त्योहरू, त्यो जुन ट्रबल सुटिङ सिकाउनु भएको छ त्यो चाहिँ हजुरलाई कस्तो लागेको छ?
त्यो चाहिँ च्याटजिपिटीहरू त युज, एआईहरू त अब युज गरिरहेकै हो नि त होइन। त्यतिखेर मैले नि पहिला चाहिँ म नि प्रम्प्ट इन्जिनियरिङ चाहिँ म सिक्छु भन्ने चाहिँ मेरो चाहिँ मेन्टालिटी थियो, तर मैले सिकेको चाहिँ थिइनँ कि।
हजुर
अनि प्रम्प्ट इन्जिनियरिङ त अब सिसिएनएमै आएर सिकिहाल्यो नि अब त, यसलाई के भन्दा कस्तो खालको आउटपुट निकाल्ने होइन, कसरी निकाल्ने भन्ने सिक्यो।
हजुर हजुर
अनि यहाँनिर चाहिँ अब मेन प्रब्लम आएको रिजल्भ नभएको भन्ने चाहिँ छैन। अब यहाँको अब सबजना अब हेल्पिङ मान्छेहरू, सबलाई सब आइडिया भएको। अब म के गर्नु प्रब्लम आयो भने म दाइहरूलाई मैले सिधै लाजै नमानिकन ब्ल्याट ब्ल्याट एउटै मेसेज कपी पेस्ट सबलाई हानिदिन्छु कि सबतिरबाट रिप्लाई आउँछ, एउटा न एउटा उसले त काम गरि नै हालेर हुन्छ कि।
हजुर हजुर।
अनि यो
अनि अहिले त हजुर हजुर हजुर
भिएमतिर प्रब्लम आयो भने चाहिँ हाम्रो यो सिधै कि गणेश दाई कि हाम्रो सुवर्ण दाई, नमस्ते दाई भन्छ, हजुर भाइ भन्नुहुन्छ, त्यहाँदेखि दाई यो भयो भन्ने चाहिँ उहाँहरूले फेरि इन्स्ट्यान्ट रिप्लाई दिनुहुन्छ कि। त्यो भाउ खाने इधर उधर केही छँदै छैन कि झ्याप्प लागेर यो भाइ यसरी भएन।
हजुर हजुर
अनि काम गरेपछि काम गऱ्यो भने पनि काम गऱ्यो भन्छ। अनि दाइहरूले जे होस् एकचोटि सुवर्ण दाइले मलाई जे होस् पिनेट ल्याब सेट गर्नुमा चाहिँ मेरो यो दाइको चाहिँ एकदम ठुलो हात छ होइन। किनकि मेरो चाहिँ सबै गर्दाखेरि पनि वायरसार्कबाट प्याकेट क्याप्चर गर्दाखेरि चाहिँ फेल भइरहेको थियो कि pipe magic fail during execution भन्थ्यो। मैले सबै गरेँ, पासवर्ड चेन्जहरू गर्ने पनि गरेँ, अनि सुवर्ण दाइले ह्यान्डओभर गरेर 5 घन्टा जति लाएर सल्भ गरिदिनु भयो कि। त्यसको लागि चाहिँ एकदमै धन्यवाद है मेरो सुवर्ण दाई।
हजुर। अनि तपाईँलाई चाहिँ अब अहिले हामी क्लासमा त हामी कोही अब IT ब्याकग्राउन्डबाट छौँ होइन, कोही अब स्टुडेन्ट छौँ भर्खर, अनि कोही चाहिँ अब नन IT ब्याकग्राउन्डबाट पनि छौँ भनेपछि अब अहिलेसम्म यो 7 महिना क्लास गरिसक्दाखेरि चाहिँ 7 क्लासको इन्डमा आइसक्दाखेरि चाहिँ अब हाम्रो जीवन सरसँग चाहिँ भने कस्तो कस्तो मान्छेले पनि भनेको पढ्न सक्दो रहेछ भन्ने तपाईँलाई फिल भएको छ?
यहाँनिर चाहिँ अब केही पनि प्रिरिक्विजिटै छैन कि, अब बस मन हुने मान्छे आयो भने सकियो कि। डेडिकेसन चाहिँ देखाउनै पर्ने हुन्छ आफूले होइन, डेडिकेसन बिना चाहिँ केही गर्न सकिँदैन अब।
है? है। हजुर, जे होस् अब मान्छेमा त हजुर हजुर, त्यो सब मान्छेमा भोक चाहिँ हुनु पऱ्यो, सिक्ने सिक्ने भोक चाहिँ हुनु पऱ्यो।
हजुर।
अनि अब किनकि अब टुट्टो गाग्रोमा पानी भर्दा भरिन्न नि त नि, गाग्रोलाई त सुटै पाक्नु पऱ्यो पानी भरिनुको लागि।
म अब अपडेट हुन्छु। हो हो,
हजुर
एकदमै अब हङ्गर चाहिँ हुनु पऱ्यो भनौँ न, म सिक्छु म के गर्छु भने त इजी हो कि। किनकि अब यहाँ सब लेम्यान टर्ममा छ, सब सरल र बेसिकदेखि भुइँदेखि अब घरै बनाएको छ।
हजुर हजुर
अब ट्रबल सुटिङ अप्रोच पनि हेर्नु न त, अब बेसिक अब पहिला पहिला त के गर्थेँ भन्दाखेरि मैले ल्याब गर्दाखेरि हुँदैन थियो होइन, मैले स्विचै डिलिट गरिदिन्थेँ कि, राउटरै डिलिट गरिदिन्थेँ कि, अनि अर्को राउटर हालेर गरिदिन्थेँ कि।
हजुर
अनि त्यसपछि सरको एउटा भिडियोमा हो, अनि तिमीहरू कम्पनीमा गएर नि के अब त्यो राउटरै फाल्छौ त त्यो स्विचै फाल्छौ त भन्नुभएको थियो कि। अनि त्यो कुरा चाहिँ मनमै लाग्यो नि त, ओहो भनेर। त्यो पछि चाहिँ ओएसआईको अप्रोचहरू अनि ट्रबल सुटिङ गर्दै गयो। अनि अहिले चाहिँ जे होस् प्रब्लमहरू आयो भने जसरी भयो भने सल्भ चाहिँ गरिन्छ।
हजुर हजुर। अनि अब हाम्रो क्लास त भनेको फर्मली नसके पनि अब भनेको क्लास त भनेको अलि भनेको पछि अब हामी मन्थली अब के के इस्युहरू पऱ्यो भन्दा सरसँग हामी डिस्कसन गरेर पनि क्लास लिन सक्छौँ होइन। र अहिले चाहिँ अब यो क्लासको इन्डिङसम्म आइसक्दाखेरि चाहिँ अनि अब तपाईँ पहिला भनेको आजभन्दा त्यो 7 महिना अगाडि र अहिले तपाईँमा के डिफ्रेन्स पाउनुभयो तपाईँले चाहिँ यो क्लास सकेपछि चाहिँ?
हजुर। पहिला त अब म त क्लुलेसै थिएँ, अब के गर्ने, अब IT त पढ्यो अब के गर्ने खालके थियो नि त सोचाइ नै, अब के गर्ने, घरि घरि जाभा पढिदिरहेको हुन्छ, घरि पाइथन पढिरहेको हुन्छ। म त जाभा सकाएर जाभाको काम खोज्दै थिएँ कि, टक्क लागेर निक्लिन्छु जाभाको,
हजुर हजुर
त्यस्तो खतरा क्या अब।
त्यहीँबाट कलै नआइदिने किन, कलै नआइदिने तनाव भइसक्यो।
हो,
अन्त त्यो
जे पनि पढिदिने होइन, जे पनि पढिदिने, तर अब कहाँ के भइरहेछ त्यो एकदम आँखा छोपेर कुद्यो जस्तो कि।
अन्त जाभा साभा पढेर म त कामहरू खोज्न थालिसकेँ, कहीँ पनि नआइदिने, जहाँ पनि फ्रन्ट एन्डहरूको वान स्ट्याकको मात्रै आइदिने।
अनि तनाव भएर बसेँ। अनि अब क्लास सकाएपछि अब चाहिँ जस कन्फिडेन्स छ सर, सिभीहरू पनि राम्रै छ, प्रोजेक्ट गरेको छु,
हजुर अनि हजुर हजुर अनि अब तपाईँ हजुर
टेक्नोलोजीहरूको अब बारेमा सब थाहा छ। भन्नुहोस्
अनि
हजुर अब तपाईँ भने जाभा अब जाभा सिकिराख्नु भएको थियो है।
अलिकति स्पिडमा लगौँ है, अलिकति फ्लोमा लगौँ, किनभने टाइम धेरै लामो जान्छ।
हजुर ए
अनि मैले केही चिजहरू सोध्न चाहन्छु, सेयर गर्नु भनेर। जस्तै विद्यार्थीहरू अब +2 सकेर त्यतिकै अल्मलिरहेको हुन्छ नि, अनि तनाव भइरहेको हुन्छ। अब गाइडेन्स भनेको सिनियरले जे जानेको छ त्यही सिकाउने हो, आफूले जे जान्यो त्यति मात्रै सिकाउँछ। नयाँ चिज सिकाउनको लागि त नयाँ चिज सिक्नुपर्छ नि। म कति चिजहरू सिकिरहेको हुन्छु, सेयर गरिरहेको हुन्छु, अझै मलाई चित्त बुझ्दैन, म अझै केही गरौँ केही गरौँ, धेरै कुरा सिकाउँ जस्तो लाग्छ होइन। त्यो एउटा हाम्रो फ्लो छ नि त होइन, तपाईँहरूले पनि नयाँ नयाँ कुराहरू सेयर गर्नुहुन्छ, एकअर्कालाई सिकाउनुहुन्छ, त्यो एउटा अलग्गै भाइब छ नि त हामीमा, एउटा इन्टरनल ऊ छ क्या, गुड भाइब छ सबैजनामा, सिकाउनु पर्छ होइन, लुकाउनु हुँदैन भन्ने खालको छ।
हजुर हजुर
अब कलेज पढिरहेको विद्यार्थी होइन, अब सिएसआइटी, बिसिए, बिआइटी यताउता, अब नन आइटीको विद्यार्थी छ, आइटीमा IT भनेर यति ड्रिम गरिरहेको हुन्छ बिचरा, पढ्न पनि पाउँदैन। अनि अझै +2 सकेको भाइ बहिनीहरूको त्यस्तो हालत छ नेपालमा है, सबै पीडित छ क्या, 100% मान्छे है। राम्रो घरको मान्छेलाई झन् प्रेसर हुन्छ। अनि अब अलिकति लेखपढ नगरेको, अलिकति गाइडेन्स नमिल्ने खालको परिवारमा त झन् त्यसको त कुरै छोडिदिउँ। त्यस्तो मान्छेलाई चाहिँ के भन्नुहुन्छ, मेरो जिन्दगीमा चाहिँ यस्तै होला, केही गर्न पाउँदिनँ होला, के होला नि, मेरो बिजोक होला भनेर जहिले रातभरि सोच्दा सोच्दै ननिदाउने त्यो पीडित मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ? तिनीहरूको पनि दिन आउँछ कि आउँदैन कि, त्यत्तिकै सपना देखेर बसेर मात्रै हुन्छ कि के लाग्छ?
हजुर
ठ्याक्क आफ्नो मनमा लागेको चिज हुन्छ, यस्तो चाहिँ गर्नुपर्छ क्या भन्ने खालको हुन्छ नि त।
हजुर। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मेन कुरा चाहिँ गाइडेन्स चाहिँ उनीहरूलाई चाहिन्छै चाहिन्छ। अब गाइडेन्स बिना त अब यहाँ पनि उनीहरू भड्किरहेको हुन्छ, म पहिला भड्काए जस्तै हो होइन। अनि एउटा गाइडेन्समा लागेर आफ्नो इन्ट्रेस्ट के हो भन्ने कुरा चाहिँ थाहा हुनुपर्ने रहेछ क्या। मलाई यो नेटवर्किङ पढ्दा मलाई अल्छी पनि लाग्दैन, ए भोलि पढ्छु भन्ने जस्तो पनि मलाई फिल हुँदैन क्या। पढ्नु बसेपछि म पढ्छु पढ्छु भन्ने हुन्छ नि त। अब किनकि अब यो फिल्डमा चाहिँ म के गर्छु भन्ने मेरो सोच पनि छ नि त। अनि अब आफ्नो फिल्ड कुन हो, आफ्नो टेस्ट कुन हो भन्ने थाहा पाएपछि त बिस्तारै त राम्रो भइहाल्छ नि अल्टिमेटली।
अनि अब कति +2 पढेको विद्यार्थीहरू हुन्छ नि, अब कसरी मान्छे उनीहरूलाई त थाहा नै हुँदैन होइन, अब को मान्छे के हो, अब ठुलो मान्छेहरू खतरा हुन्छ होला, उनीहरूलाई सोद्धाखेरि के भन्ला, मलाई के आउँदैन, लाज हुन्छ भन्ने हुन्छ नि त। अब म पनि त्यस्तै थिएँ है कुनै समयमा होइन, त्यस्तो लाग्छ। अनि अब ठुलो मान्छेहरूलाई सोद्धाखेरि ए उसले त यो पढेको छ यही पढ भन्छ होला भन्ने हुन्छ, डर हुन्छ नि त। अनि फ्यामिलीमा बुवा आमाले तिमी यस्तो बन्नुपर्छ उस्तो बन्नुपर्छ भनेर आफ्नो सपनाहरू भाइ बहिनीको टाउकोमा थुपारिदिइरहेको हुन्छ। अब त्यस्तो मान्छेहरूले चाहिँ के चाहिँ गर्ने होला क्या, यसो हुन्छ नि त, एकदम दोधार भइरहेको हुन्छ नि त, कस्तो लाग्छ त, तिनीहरू कसरी उठ्नुपर्छ जस्तो लाग्छ?
अब उनीहरूले चाहिँ अब उही हो, अब अरूको दुनियाँको कुरा सुन्नु चाहिँ भएन, अब आफ्नो प्यासन फलो गर्दै जाने। मलाई पनि अब अप्ठ्यारो लाग्थ्यो नि त, अब दाइहरूलाई मेसेज गर्ने अल्छी ए के के भन्ला जस्तो लाग्थ्यो। तर तपाईँलाई पनि मलाई त्यस्तो लाग्थ्यो, यो ठुलो यति दिनमै 50 100वटा 150वटा मेसेज आउँछ होला, हाम्रो मेसेज त के हेर्छ होला जस्तो लाग्थ्यो। तर अल्टिमेटली रिप्लाई त आउने रहेछ।
अलिकति नोइज आइरहेको छ हौ, निकै ब्याकग्राउन्डमा हल्ला आइरहेछ, अलिक ब्याकग्राउन्डमा चाहिँ धेरै नोइज छ।
अनि जानेको कुराहरू चाहिँ सिकाउनु नै हुने रहेछ। जे होस् गाइडेन्सको लागि चाहिँ अब त्यो लाज मानेर कामै छैन रहेछ कि।
चाहिँ डराउनु भएन, एकचोटि चाहिँ
डराउनु
जोसले एकदम जाँगरले जे हुन्छ हुन्छ, रिप्लाई नगरे पनि नगरोस् भनेर आफ्नो तर्फबाट चाहिँ एकचोटि ट्राई चाहिँ हान्नुपर्ने रहेछ होइन।
अँ जे पर्ला पर्ला हानिदिनै पर्ने रहेछ।
एकदम एकदम मान्छे सही छ भने दिन्छ, दिएन भने पनि केही छैन, मलाई मतलब नगर्दो रहेछ भन्ने थाहा हुन्छ, त्यो पनि फाइदै हो।
अब किनभने हो।
ल सही हो, एकदम खुसी।
हो सर।
अनि तपाईँलाई बिर्सिनै नसक्ने केही मोमेन्टहरू, कन्भर्सेसन भनौँ होइन, म्यासेजको कुरा अथवा कुनै पनि मोमेन्ट एनिथिङ होइन, एउटा भित्र आफूलाई टच गरेको हुन्छ नि, भित्र हिट गरेको चिजहरू केही त्यस्तो सम्झिनु मन लागेको छ, कसैलाई सेयर गर्नु मन लागेको छ कि?
त्यस्तो चाहिँ छैन सर। जे होस् मलाई यहाँ रमाइलो भनेको चाहिँ साथीभाइहरूसँग डिस्कसन गर्दाखेरि चाहिँ अलिक रमाइलो लाग्छ, किनकि अब आफूले आएको कुराहरू सेयर गर्नु पाउँछु होइन, उहाँहरूले पनि छो लागेर सुनिदिनुहुन्छ। अनि मेरो केही गल्ती छ भने उहाँहरू बोलिदिनुहुन्छ होइन।
अब आ यो फुच्चेहरूले बोलेको किन सुन्ने भनेर दाइहरू, अब एक्सपिरियन्स भएको दाइहरूले पनि भन्नु हुँदैन नि त। दाइहरूले पनि बेसी जान्नुहुन्छ, भाइ ल के हो यो, कसरी गर्ने भन्नुहुन्छ। अब एकदम राम्रो छ क्या यहाँको कम्युनिटी चाहिँ, लाजै छैन क्या, जे हो त्यही हो, प्लाटै।
सही हो, सही। अनि केही छ त अब साथीको एक्सपिरियन्सहरू केही क्याप्चर गर्न मन लागेको छ त कसैलाई? अरू एउटा ओपन फोरम केही सोध्न मन लागेको छ कि? त्यस्तो हुन्छ नि त साथीहरूलाई, यो साथीलाई चाहिँ यो बुझ्न पाए चाहिँ कस्तो मजा हुन्थ्यो भन्ने हुन्छ नि त। त्यस्तो केही छ भने चाहिँ मौका छोपौँ है।
हजुर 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 हजुर।
छोटो मिठो।
अनि अहिले त अब हजुर, अहिले त अब इन्टरनेटको जमाना छ नि त नि। अहिले त अब इन्टरनेटमा पहिला पो इन्टरनेटको एक्सेस, सबैसँग इन्टरनेटको एक्सेस थिएन, अब रिसोर्सहरू थिएन। मान्छेहरूले अब कि त बुक किन्नु पर्ने, लाइब्रेरीमा बुक किन्नु पर्थ्यो, कि त ठाउँमै गएर बुक किन्नु पर्थ्यो होइन, पढ्नु पर्थ्यो। टिचरहरू पढ्न पाउने, प्रोफेसनलहरू पनि त्यति प्रोफेसनल नहुने भए पनि भनेको सबैले नसिकाउने त्यस्तो इन्भाइरोमेन्ट थियो नि त नि पहिला त, केही टाइम अगाडिसम्म त। जीवन
हजुर।
सरकै भनेको त्यो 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 टाइममा त त्यस्तो इन्भाइरोमेन्ट थियो नि त नि। अब अहिले त हाम्रो इन्टरनेटको जमाना छ भनेको जे पनि अब इन्टरनेटमा पाउँछ होइन। अब तपाईँलाई चाहिँ अब युट्युबको भिडियोहरू हेरेर हेरेर अब युट्युबको भिडियोहरू हेरेर नै अब सबै पुरै एक्सपर्ट बन्न सकिन्छ कि अब राम्रो एउटा मेन्टर भइदियो भने, गाइड गरिदिने कोही मान्छे भइदियो भने चाहिँ अब पछि भनेको अब फिल्डमै काम गरिराख्नु भएको कोही एक्सपर्ट छ, कोही अब राम्रो मेन्टर छ भने त्यो त्यसमा र अर्को त अनलाइन रिसोर्सहरू हुन्छ नि, त्योहरूमा चाहिँ डिफ्रेन्स चाहिँ तपाईँले अब कसरी पाउनुभयो, के डिफ्रेन्स पाउनुभयो? युट्युब कोही त हुन्छ नि, म युट्युब भिडियो हेरेर नि म नेटवर्क इन्जिनियर बनिदिन्छु, एक्सपर्ट बनिदिन्छु भन्ने हुन्छ नि, त्यस्तोलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर। मेन भनेको चाहिँ अब यो इन्टरनेटमा अब सब रिसोर्सहरू पाइरहेको हुन्छ, अनि हामीले चाहिँ सजिलो त्यो हावा हावा रिसोर्सहरू पनि कन्ज्युम गरिदिइरहेको हुन्छौँ कि। अनि त्यो पछि अब म आफै नै छु, कति धेरै टेलिग्रामको त्यो युडेमीको फ्री कोर्स भन्ने, अब त्यो एउटा मैले खोलेर हेरेको छैन नि त। अब धेरै भएपछि नहुँदा चाहिँ, नपाउँदाखेरिसम्म चाहिँ गाह्रो हुने रहेछ, पाएपछि त वाक्कै लाग्छ, के पढ्ने के भोलि पढ्छु छ त भन्ने हुने रहेछ होइन। अनि त्यो पछि चाहिँ अब मेन भनेको चाहिँ एउटा चाहिँ मेन्टरसिप चाहिँ चाहियो होइन। अनि मेन भनेको चाहिँ मैले चाहिँ सरले भन्नुहुन्छ नि त्यो प्रोटोकलहरूको आरएफसीहरू, डकुमेन्टेसनहरू, आइबिएमहरूको डकुमेन्टेसनहरू पढ्नुपर्छ भन्नुहुन्छ नि, मलाई चाहिँ त्यो चाहिँ दामी लाग्यो के।
हजुर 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 हजुर
त्यो डकुमेन्टेसन पुरै ल्याम्मै उठाइदिने होइन, त्यत्रो त पढ्न सकिँदैन नि त। अनि त्यो पछि पब्लिक सिटीमा लगेर हालेर अनि समरी भनिदिने कि, अनि उनीहरूले चाहिँ ट्याक्क लागेर चाहिँ प्रोटोकलहरूको नि समरीमा भनिदिन्छ नि त।
हजुर हजुर
अनि त्यो कहिले नसुनेको कुराहरू पनि त्यहाँनिर हुने रहेछ कि। यो कुरा चाहिँ मैले चाहिँ त्यो सरको लेटेस्ट भिडियो हेरेर थाहा पाएको।
हजुर हजुर मैले हजुर
अब पिङ चाहिँ अब के चाहिँ हो र, कम्युनिकेसन हान्ने हो, पिङ फेल भयो भने सकियो भन्ने त हाम्रो थट त त्यही थियो। अब त्यहाँ त अब पिङभित्र पनि अब पिङको टाइप हुँदो रहेछ, उनीहरूको छुट्टै मेसेज हुने रहेछ, छुट्टै कम्युनिकेसन भइरहेको हुने रहेछ, छुट्टै संसार रहेछ, त्यो त थाहै थिएन नि त। त्यही भएर चाहिँ डकुमेन्टेसनले चाहिँ एकदमै हेल्प गर्ने रहेछ।
हजुर हजुर हजुर। अब सानो सोधौँ है त। अब तपाईँलाई भनेको यत्रो 7 महिना कोर्स गर्नुभयो होइन, अब जीवन सरसँग पनि, अब जीवन सरसँग अब हामी साथीहरूसँग चाहिँ डिस्कसन गरेर धेरै कुरा सिक्न पाइयो। अब कसरी कसरी पढ्ने, लर्न how to learn हामीले सिक्नको त लर्न how to learn त्यो सिक्न आएको नि त नि। हामीले फर्स्ट क्लासमै सरले भन्नुभएको थियो नि, I will teach you learn how to learn भन्ने। अनि अब चाहिँ अब तपाईँ हजुर, अब यो क्लासले गर्दाखेरि चाहिँ अब यत्रो 7 महिनाको कोर्सले गर्दाखेरि चाहिँ अब तपाईँको यो इन्टायर अहिलेसम्मको तपाईँको करियरमा चाहिँ के इफेक्ट पार्यो, अब पछि फ्युचरमा चाहिँ तपाईँले अब कस्तो प्लानहरू गर्नु भएको छ, अहिले चाहिँ यो कुरा कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ, त्यसको बारेमा भनिदिनुहोस् न।
हजुर। अब चाहिँ
यो कोर्सले तपाईँकोमा चाहिँ के इम्प्याक्ट चाहिँ के पर्यो होइन, छोटकरीमा भनिदिनु है, अलिक धेरै नै भयो।
अब छोटकरीमा भन्नुपर्दा चाहिँ जे होस् अब यो प्रोफेसनको जे होस् अब नेटवर्किङको डेप्थ नलेज भयो। अब चाहिँ अब म जुन जुन फिल्डमा जानु चाहे पनि म जानु सक्छु होइन, त्यतिको क्यापेबिलिटी चाहिँ भइसकेको छ। अब बिस्तारै राम्रो काम गर्छु, पैसा कमाउँछु, त्यही त हो नि।
हजुर हजुर। अनि अब फ्युचरमा कोही अब भनेको भाइ बहिनीहरू या कोही IT प्रोफेसनलहरू चाहिँ सिसिएनए क्लास जोइन गर्न चाहनुहुन्छ, अब जीवन सर स्पेसली जीवन सरसँगै क्लास लिन चाहनुहुन्छ भने चाहिँ उहाँहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, म त उहाँहरूको चाहिँ त्यो चाहिँ अब बेस्ट चोइसै हो भनेर भन्छु होइन। अनि सरले अनि फ्युचरमा अब के गरेर फर्दर क्लास लिइहाल्नु भयो भने पनि अब आएर अब मेन्टरसिप चाहिँ म गरि नै दिन्छु कि। अब आफूले नै दुःख गरेर पढायो, नयाँ जेनेरेसनहरूको लागि अब पढाउनु पऱ्यो भने मैले पढाउनु चाहिँ पढाइदिन्छु। अब सरले यस्तो बवाल पारामा भन्नु नसकौँला होइन, जे होस् भनेर ल्याबहरू चाहिँ उनीहरूलाई चाहिँ त्यो छर्लङ्गै चाहिँ पारिदिन्छु मैले।
हजुर हजुर।
बिग क्ल्याप, एकदम ठुलो कुरा है यो चाहिँ, एकदमै चित्त बुझ्यो।
यो सबै भारी चाहिँ मलाई बोकाउने होइन, सबैले मिलेर बोक्नुपर्छ, किनभने यो देशभरिको भारी छ। यो चिज चाहिँ सबैले आफूले सक्ने चिज दिने हो क्या, पढेर जानेर कहिले सकिँदैन, तर एउटा दिने सेयर गर्ने बानी चाहिँ यो चाहिँ धेरै ठुलो बानी, यसले उठाउँछ, धेरै नै अगाडि बढाउँछ। सायद मैले यसरी सेयर नगरेको भए हो भने मैले जान्दिनँ थिएँ। इन्डियाको कति हजार विद्यार्थीलाई मैले पढाएँ रेड ह्याटमा, आरएचसिएसए, आरएचसी, सिइएच, अनि तपाईँको सिसिएनए, सिसिएनपी होइन, अनि माइक्रोसफ्टको सर्भरहरू, यस्तो कुराहरू पढाउँदाखेरि मैले यति धेरै सिकेँ। कम्पनीको सिधै कन्फिगरेसन खोलेर देखाउने के, यति ट्रस्ट गर्ने बा, यति ट्रस्ट गर्ने, सिधै यहाँ यस्तो छ भन्ने। अब मलाई फेरि अब हरेक चिज त आउँदैन, तर मेरो चाहिँ के भने अब त्यो कन्फिगरेसन हेरेपछि यो चिज यही हो भनेर मैले ठ्याक्क त्यो एउटा डिटेली हेरेपछि जे एन्सर दिएँ त्यही हुने क्या। फेरि अब त्यो के भन्नु, कति समयमा त अब एउटा भगवान्को कृपा भनौँ के भनौँ, त्यो ठ्याक्क काम गर्छ कि मैले प्रेडिक्सन गरेको पनि ठ्याकठ्याकै भइरहेको कि कति ठाउँमा। अनि त्यो चिजले चाहिँ ओहो I'm in right field भन्ने चाहिँ एउटा मलाई त्यो अनुभूति चाहिँ हुन्छ कि त्यो चाहिँ एउटा राम्रो लाग्छ आफूले गरेको ट्रबल सुटिङमा फसिरहेको ठाउँमा पनि कोही कोही बेलामा अँ यो ठाउँमा यस्तो हुन्छ होला भनेर, त्यो चाहिँ हुन्छ होला भनेर तुक्का हानेको होइन, त्यो एउटा ट्रबल सुटिङको अप्रोच फलो गर्दा गर्दा एउटा प्याटर्न बन्छ क्या, हाम्रो माइन्डको एउटा प्याटर्न बन्छ। अनि त्यो पर्सपेक्टिभले काम गर्छ क्या धेरै ठाउँमा, रियल लाइफमा पनि काम गर्छ त्यस्तो चिजले चाहिँ। एकदम राम्रो, एकदम खुसी लाग्यो निकान्त भाइले धेरै चिजहरू भन्नुभयो। अनि एउटा अब नयाँ इभल्भिङ एउटा भनौँ न टेक्नोलोजी सिक्दै गरेको एउटा फुच्चे केटा है, अब खतरा गर्छ जस्तो चाहिँ एकदम मलाई पहिलेदेखि लागेको हो। सही मेहनत गर्यो उसले, सही चिज चाहिँ सही टाइममा चाहिँ पाएको हो। साथीलाई धेरै धेरै धन्यवाद, सन्जोगलाई, गोरेलाई होइन, गोरे होइन त?
हजुर, एकदम गोरे नै हो।
गोरे अहिले इन्डियामा अहिले गोरे इन्डियामा खतरा पढ्दैछ, मसँग बेला बेला कम्युनिकेसन गरिरहेको हुन्छ। उसलाई चाहियो भने चाहिँ म हुन्छु, हाई हेलो भन्ने भन्दा पनि उसलाई जति बेला चाहिन्छ त्यति बेला म अभाइलेबल हुन्छ कि। मेरो चाहिँ त्यस्तो हो। फेरि मसँगै मैले त हाई हेलो भनेको छैन, के छ कसो छ केही छैन, मैले त फर्मालिटी नै गरेको छैन, कसरी एकैचोटि कुरा गर्नु होला त्यस्तो चाहिँ केही पनि छैन। म त्यस्तो फर्मालिटीले बाँचेको पनि होइन, मलाई सिधै ड्याङ ड्याङै सोधे पनि हुन्छ है। अब गुड भाइब्सले कम्युनिकेसन गर्यो, गुड भाइब्स पनि जान्छ होइन। अब त्यतिकै इरिटेट भएर कम्युनिकेसन गर्यो, अब उनीहरूलाई नै गाह्रो पर्छ। म चाहिँ जस्तोमा पनि फिट हो, मलाई केही फरक पर्दैन, जति बेला चाहिन्छ म चाहिँ अभाइलेबल छु। टाइम 1-2 घन्टा 2-4 घन्टा ढिलो छिटो हुन्छ, तर म चाहिँ मैले गर्नुपर्ने हेल्प चाहिँ म एकदमै गर्छु। जस्तो लेभलमा पनि अगाडि बढाउने चिजहरू चाहिँ मैले जानेको चिज गर्छु, नजानेको चिज म सही ठाउँमा कनेक्ट गरिदिन्छु है। यो मान्छे चाहिँ खतरा है, मैले पनि यहाँबाट सिकेको, यसरी सिकेको भनेर भन्छु। मलाई कुनै चिज पर्फेक्टली नआए पनि मैले चाहिँ यस्तो यस्तो गल्ती गरेको थिएँ, यसरी नगर्नु होला, केही नयाँ अप्रोच तपाईँ पनि सर्च गर्नु होला भनेर आफ्नो चिज चाहिँ जे भए पनि सेयर चाहिँ गर्न नै चाहन्छु। त्यो चाहिँ राम्रो लाग्छ। अनि के छ त, के सजेसन छ अब मैले चाहिँ अब अहिले अब नयाँ जेनेरेसनलाई, नयाँ न्यु कमर्सलाई चाहिँ कसरी कस्तो कस्तो वेमा चाहिँ अगाडि बढाउने त मैले what next, मैले के गरेर राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई पर्सनल्ली? त्यो मलाई मन पर्नै पर्छ भन्ने छैन।
हजुरले ए
मैले के गरेर राम्रो त नेपालको लागि, नयाँ जेनेरेसनको लागि, what next for me?
अब हजुरले चाहिँ अब जस यसो नै अब बुट क्याम्प गरेर अब नयाँ जेनेरेसनहरूलाई चाहिँ इन्सपायर गर्दै लानु पर्यो, म चाहिँ त्यति नै भन्छु सर।
धन्यवाद, मैले यो चिजलाई नोट गर्छु।
अनि किनकि अब धेरै मान्छेहरू भड्किरहेको हुन्छ, के गर्ने थाहा हुँदैन, कसो गर्ने थाहा हुँदैन, करियर गाइडेन्स केही थाहा हुँदैन होइन। अब हजुरले चाहिँ अब जे होस् एउटा हामीलाई पातै भनिदिनु भएको छ नि त, यस्तो यस्तो यसरी जाने, यति गरेपछि चाहिँ तिमीहरूले दुःख पाउँदैन भन्नुहुन्छ नि त। ब्याचलर्स गऱ्यो, अब पढ्यो, अब के पढ्यो के पढ्यो, अब म तपाईँ यो ग्रुपमा कनेक्सन नभएको भए, अब हजुरहरूलाई नचिनेको भए अब पढ्यो के पढ्यो के पढ्यो पनि त्यही त हुन्थ्यो नि। घरि घरि अलिकति सिकिरहेको हुन्छ, घरि अर्को अलिकति सिकिरहेको हुन्छ, अलि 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 सबै कुरा थाहा पायो, अल्टिमेटली चाहिँ केही आउँदैन।
हजुर हजुर, धेरै धेरै धन्यवाद। एकदम एकदम राम्रो कुराहरू सेयर गर्नुभयो, आफ्नो कुराहरू कसैले मनमा नलिदिनु होला अनि माइन्ड नगर्नु होला। अब धेरै राम्रो साथी पाउनु भएको छ होइन, सबैजनाले आफ्नो कुरा राखिदिनु भयो, हामी सबै आभारी छौँ। केही छ सूर्य भाइ अरू? साथीलाई त आज त पसिनै पसिना छुटाउनु भयो त, के हो?
हजुर छैन, छैन सर।
कस्तो कडा त हो आमा, यस्तो कडा त गर्नु भएन त यार। पसिना त एसटिपीको त्यो लुक वडा निक्लिनुभन्दा गाह्रो पो पर्ने भयो त। ल ठिक छ, साथीले के बिदा दिने त?
हजुर, हुन्छ सर, अब अरू टाइम पनि आइसक्यो हजुर।
एकजना विप्लवले चाहिँ विज्ञान भाइ नै आउनुपर्छ भन्दैछ अर्को मान्छे चाहिँ।